दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नयाँ क्लास लिएर आएका छौँ। आज हामीले जान्नेछौँ जन्म कुण्डलीमा ग्रह योग, जसमा उभयचरी योग फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। अब यो उभयचरी योग के हो, कसरी बन्छ, यसको सूत्र के हो, फलादेश के हो र एउटा उदाहरण कुण्डली सहित मैले आज तपाईहरुको माझ लिएर आएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भएको खण्डमा म तपाईलाई अझ अझ रोचकहरू भिडियोहरू लिएर अवश्य उपस्थित हुनेछु। त्यति भन्दै ढिलो नगरी म तपाईलाई आजको यस योगबारे तपाईलाई म जानकारी गराउनेछु। अब यो योग कसरी बन्छ त भन्दाखेरि पहिले यस योगको लागि सबैभन्दा मुख्य ग्रह भनेको सूर्य ग्रह हो। सूर्य ग्रहको अवस्था के छ त भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। जन्मकुण्डलीमा सूर्य ग्रह कुन अवस्थामा हुनुहुन्छ? अब मैले यहाँ सूत्र भनेको छु। यस योगमा प्रमुख भूमिका भनेको सूर्य नारायण भगवानको रहेको छ। अब म ढिलो नगरी तपाईँलाई सूत्र बताउन गइरहेको छु। सूत्र लेखेको छु मैले, अनि त्यसको म यता के हो भन्ने कुरो उदाहरणसहित भन्छु है तपाईँहरूलाई। यदि जन्मकुण्डलीमा सूर्य ग्रहबाट, सूर्य ग्रह यहाँ लग्नमा हुनुहुन्छ, मैले लग्न बनाएको छु, त्यसलाई हामी लग्न पनि भन्छौँ। मैले यहाँ उदाहरणको लागि यहाँ मैले लग्नमा सूर्य ग्रह राखेको छु। सूर्य ग्रहबाट द्वितीय भनेको दोस्रो भाव, द्वितीय भाव तथा द्वादश भनेको बाह्रौँ भाव, यो बाह्रौँ भाव दुवै स्थानमा चन्द्रदेवको अतिरिक्त भनेको चन्द्रदेव चाहिँ हुनु भएन यो दुईपट्टि नै, अन्य ग्रह विराजमान हुन आवश्यक छ। हो, यो चन्द्रदेव हुनु भएन, दुईपट्टि नै ग्रह हुनु पर्यो, तर चन्द्रदेव हुनु भएन, अन्य जुनै पनि ग्रह हुन सक्यो। दुवैतर्फ चन्द्रदेव विराजमान हुनु हुँदैन, चन्द्रदेवलाई मान्यता दिँदैन दुईपट्टि नै। यस योग शुभ उभयचरी, पापक तथा सामान्य उभयचरी गरी तीन प्रकारका हुन्छन्। यो योग चाहिँ उभयचरी योग तीन प्रकारका हुन्छन्। म तिनटैको फलादेश के हुन्छ भन्ने कुरो म तपाईहरुलाई सजिलैसँग बताउनेछु। अब यसको फलादेश के हुन्छ त भन्ने कुरो म तपाईलाई बताउँछु है त। यस उभयचरी योगमा जन्मिने जातक सुन्दर, मध्यम कद भएको, मध्यम हाइट भएको, अत्यन्त बलवान, स्वास्थ्य, स्थिर स्वभाववाला, सरल दृष्टि, गम्भीर प्रकृतिको, क्षमाशील, सम्पूर्ण प्रकारको सम्पत्तियुक्त, सम्पूर्ण प्रकारको धन सम्पत्तियुक्त, असल लक्ष्मी अनि अचल लक्ष्मी भनेको नजानेका स्त्री सम्पत्ति भनेको, सद्गुणी, समदर्शी, कार्यकुशल, भोगी, अनेक सेवकयुक्त, बन्धुजनको आश्रय दिनेवाला, उत्साही तथा राजा समान सुखी हुन्छ। भनेपछि यस योगमा जन्मने जातक एकदमै सुखी हुन्छ भनेर यहाँ मैले फल तपाईँलाई बताएँ। अब मैले यहाँ उदाहरण कुण्डली तपाईँको माझ लिएर आएको छु। त्योभन्दा अगाडि म तपाईँलाई यही उदाहरण कुण्डलीको माध्यमबाट यो शुभ उभयचरी, पापक उभयचरी तथा सामान्य उभयचरी गरी तीन प्रकारको योग भनेको छु, म तपाईँलाई बुझाउनेछु। मैले यहाँ एउटा कुण्डली ल्याएको छु, उदाहरण कुण्डली। यहाँ हेर्नुहोला, यहाँ अष्टम स्थानमा सूर्य ग्रह हुनुहुन्छ। अष्टम स्थानमा सूर्य र मङ्गल छन्। सूर्यको यहाँ मैले के भनेको छु अघि नै, द्वितीय भाव, सूर्यबाट द्वितीय भाव बुध ग्रह हुनुहुन्छ र द्वादश भावमा शुक्र ग्रह हुनुहुन्छ। सूर्यबाट दोस्रो भावमा बुध, द्वादश भावमा शुक्र हुनुहुन्छ। भनेपछि यहाँ उभयचरी योग बनिएको छ। तर कस्तो उभयचरी योग बनिएको छ भन्दाखेरि यहाँ शुभ उभयचरी योग भनिन्छ। कसरी भन्दाखेरि सूर्यको दुवैतर्फ नैसर्गिक शुभ ग्रह बुध ग्रह र शुक्र ग्रहलाई हामी नैसर्गिक शुभ ग्रह भन्छौँ छ। त्यसै कारणले यहाँ नैसर्गिक उभयचरी योग भन्छ, जसलाई हामी शुभ कर्तरी पनि भन्छौँ। त्यसरी सजिलो भाषामा तपाईँहरूले बुझ्ने भाषामा शुभ कर्तरी अथवा पाप कर्तरी भने बुझ्नु होला। त्यसरी पनि बुझ्न सक्नुहुन्छ, तर अरूमा लागू हुन्छ। यो सूर्य ग्रहले मात्रै बनाउने योग भएको हुनाले यसलाई चाहिँ हामी उभयचरी योग पनि भन्छौँ। अब हो यहाँ अब दुईतिरै पापक ग्रह थियो भने, यहाँ दुईतिरै पापक ग्रह, यहाँ शनि थियो, यहाँ मङ्गल थियो भने यो फेरि पापक उभयचरी मानिन्थ्यो। अनि अब एकतिर शुभ एकतिर अशुभ ग्रह थियो भने त्यसलाई सामान्य उभयचरी गरेर यसरी तीन प्रकारको उभयचरी मानिन्छ। यहाँ दुईपट्टि नै पापक ग्रह थियो भने पापक उभयचरी, शुभ ग्रह भएको हुनाले शुभ उभयचरी, एकतिर पापक एकतिर शुभ छन् भने त्यसलाई सामान्य उभयचरी भनिन्छ। अब फल के हुन्छ भन्दाखेरि म तपाईँलाई बताउँछु है त।
शुभ उभयचरी भनेको यस्तै उभयचरी छ भने जातक एकदमै दयालु, सुखी, बलवान, सुशील, धनी तथा राजा समान ऐश्वर्यशाली हुन्छ भनेको यसलाई शुभ मानिन्छ। शुभ कर्तरी भनेको अब यस जातकको अष्टम भावमा यहाँ त लग्नेश कर्मेश पनि बसेका छन्। शुभ कर्तरी भएकै अष्टम भाव भनेको आयुमा वृद्धि हुन्छ भने जस्तो यो राम्रो मानियो। अब पापक उभयचरी, दुईतिर पापक ग्रह छ भने चाहिँ कस्तो फल हुन्छ त भन्दाखेरि मनुष्य दरिद्री हुन्छ, रोगी तथा पराधीन भनेको अरूको अन्डरमा काम गर्ने हुन्छ तथा अन्य व्यक्तिको सेवक, अन्य व्यक्तिले सेवा गर्ने खालका हुन्छन्। अब यदि एकतिर शुभ ग्रह एकतिर पापक ग्रह छ र सामान्य उभयचरी बनिएको छ भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मिश्रित फल प्राप्त हुन्छ। मैले अहिले भने नि तपाईँलाई मिश्रित फल, शुभ पनि अशुभ पनि दुइटै मिलाएर मिश्रित फल चाहिँ प्राप्त हुन्छ। यसरी चाहिँ तपाईँको जन्मकुण्डली खोल्नु होला, जन्मकुण्डली खोल्नुहोस् र हेर्नुहोस् तपाईँको जन्मकुण्डलीमा कस्तो उभयचरी योग छ कि छैन, सूर्यको दुईतिर चन्द्रमादेखि बाहेक अन्य ग्रह छन् कि छैनन्, शुभ सूर्य चाहिँ शुभ कर्तरीमा छ कि पाप कर्तरीमा छ। सिधा भन्दा शुभ कर्तरीमा छ भने शुभ उभयचरी, पाप कर्तरीमा छ भने पाप उभयचरी। तर यो कसलाई लागु हुन्छ? सूर्यलाई मात्रै लागु हुन्छ, चन्द्रमालाई मान्यता दिँदैन। तपाईँले बुझिहाल्नु होला, दुईचोटि हेर्नुहोस्। यो योग छ भने तपाईँ एकदमै उत्कृष्ट योग छ। मैले यहाँ फलादेश के हुन्छ भनेर मैले भनिसकेको छु, एकदमै राम्रो फलादेश रहेको छ। तपाईँहरू आफ्नो जन्मकुण्डली खोल्नुहोस्, कसैकोमा छ कि हेर्न सक्नुहुन्छ। छ भने तपाईँहरूले यही अनुसार तपाईँलाई फल प्राप्त हुन्छ। आफ्नो ग्रहलाई कसरी हुन्छ शुभ पार्नु होला। सूर्य नारायण भगवान् तपाईँकोमा कमजोर हुनुहुन्छ कि शुभ हुनुहुन्छ कि, सूर्य ग्रह कमजोर भनेको कुण्डली आदि नै कमजोर भनेर हामी मान्न सक्छौँ। 40% कुण्डली कमजोर हो भनेर हामीले भन्न सक्छौँ। यति भन्दै म अब आजको क्लास तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। यदि गरिदिनु भने तपाईँलाई नयाँ नयाँ भिडियोहरू लिएर, रोचक रोचक भिडियो लिएर म अवश्य उपस्थित हुनेछु। तपाईँहरू हामीसँगै हेरेर साथ दिनुहोला। तपाईँलाई घरमा बसी बसी आफ्नो कुण्डली आफै हेर्न सक्ने भने बनाउने अवश्य छु। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँग हेरेर साथ दिनुहोला, हाम्रो भिडियो पुरै हेरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।